मुलुक संघीय संरचनामा गएसँगै स्थानीय तह समेत अधिकार सम्पन्न भएकाले सर्तकता केन्द्रले अनुगमनको दायरा परिवर्तन गरेको हो। सार्वजनिक निकायहरूबाट हुने अनियमितता, ढिलासुस्ती, भ्रष्टाचार सम्बन्धमा उजुरी संकलन गर्ने जिम्मेवारी पाएको सर्तकता केन्द्रले अहिले विभिन्न 11 वटा टोली मार्फत अनुगमन गरिरहेको केन्द्रका सहसचिव एवं प्रवक्ता विष्णुराज लामिछानेले जानकारी दिनुभयो।
हामीले छड्के अनुगमन गरेका छौँ। अहिले पनि झन्डै 11वटा टोलीहरू हामीले विभिन्न जिल्ला लगायत उपत्यकाभित्र छड्केहरू गराइरहेका छौँ। झन्डै झन्डै हामीले साउनदेखि यता मात्रै 300 भन्दा बढी कार्यालयहरूको छड्के गरिसकेको अवस्था भइसकेको छ। त्यस्तै गरी विभिन्न जिल्लाहरूमा पनि टोलीहरू गइरहनु भएको छ, छड्केहरू अनुगमनहरूको कामहरू भइरहेको छ, त्यसमा कमी आएको छैन। हाम्रो टार्गेटभन्दा नै अझ बढी नै हामीले चाहिँ अनुगमन गर्छौँ यो वर्ष पनि, त्यसकारण यसमा कमी आएको केही पनि छैन।
केन्द्रले चालु आर्थिक वर्षको पहिला 5 महिनामा 300 उजुरीमाथि छानबिन गरी कारवाही सिफारिस गरेको छ। सार्वजनिक निकायबाट प्रदान हुने सेवा प्रवाह प्रभावकारी तुल्याउन अनुगमन गरी निर्देशन दिने, सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति र आयको अनुगमन गर्ने काम केन्द्रले गर्दै आएको छ।